नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई युट्युब च्यानल वाटनेक्समा। र आज भने मैले मोडल तथा गायक दुर्गेश थापाको विषयमा भिडियो लिएर आएको छु। भर्खरै मात्रै दुर्गेश थापाले तिहारको लागि बनाउनु भएको गीत डनायो डन जामुला भन भन्ने गीत चाहिँ भाइरल भइरहेको बेलामा उहाँले बिचमा बियर तथा गाँजाको कुरो लिएर भिडियोलाई अलिकति हाम्रो तिहार संस्कृतिलाई, दसैँ तिहार हाम्रो यो फेस्टिभलहरूलाई नै अलिकति कुसंस्कृतितिर ढकेलेको हो कि जस्तो भनेर विभिन्न मानिसहरूले भनिरहनु भएको छ। त्यही अनुसारले उहाँलाई प्रहरी केस पनि लाग्यो अरे, उहाँलाई प्रहरीले एरेस्ट पनि गर्यो अरे भन्ने खबर पनि नआएको होइन। र तत्कालै उहाँले त्यो एरेस्ट भएपछि उहाँले गएर आफ्नो भिडियोमा जुन गाँजा र बियरको कुरो थियो त्यहाँनिर चाहिँ गाँजा र बियरको जुन प्रसङ्ग आउँछ त्यहाँनिर चाहिँ आफूले बिप लाएर फेरि गीतलाई अपलोड गरिसक्नु भएको छ। करिब अगाडि गीत अपलोड गरेको लगभग 1 मिलियनभन्दा धेरै नै भ्युज भइसकेको थियो, तर त्यस पछाडि फेरि अहिले अपलोड हुँदा भनेको त्यति साह्रो भ्युज भएको छैन। तपाईँहरूलाई कस्तो लाग्छ अहिलेको अवस्थामा भनेको विभिन्न ऱ्याप गायक तथा पप गायकहरूले र विभिन्न लोकदोहोरी गायकहरूले पनि अलिअलि बिचमा भल्गर खालको कमेन्ट्सहरू, भल्गर खालको गीतहरू गाइरहनु भएको बेला दुर्गेश थापाले के बिचमा बियर तथा गाँजाको कुरो निकाल्नु नराम्रो होला त? तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो कमेन्ट तल कमेन्ट बक्समा गर्न सक्नुहुनेछ। के दुर्गेश थापा मात्रै गलत हुन् त? यहाँ नेपालमा गीत गाउनेहरू अरू गलत छैनन् होला त? विभिन्न ऱ्यापर, पप गायक तथा रक गायकहरूले, विभिन्न गायिकाहरूले चाहिँ बिचमा नराम्रो गीतहरू, नराम्रो कुराहरू गाउँदा उहाँहरूलाई चाहिँ कसैले कमेन्ट कम टिप्पणी गर्दैन। तर एउटा दुर्गेश थापाले बिचमा दसैँ तिहारको कुरो निकाल्दा, दसैँ तिहारको गीत निकाल्दाखेरि बिचमा बियर र गाँजाको कुरो निकाल्दा उहाँ चाहिँ कसरी गलत हुनुभयो? र के दुर्गेश थापाले नै बियरको गीत निकालेरै मान्छेले बियर खाने तथा गाँजा खाने गरेका हुँदा त्योभन्दा अगाडि बियर र गाँजा कसैले खाँदैन थियो होला त? हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? कृपया आफ्नो कमेन्ट तल कमेन्ट बक्समा गर्न सक्नुहुनेछ। र आजको विषय भनेको यति नै रहेको छ र अब फेरि अर्को नयाँ भिडियो लिएर अरू दिन उपस्थित हुनेछु। आजको लागि यति नै। हस्त नमस्ते। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। यस्तै नै।